Krishna and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु र आज हामी फेरि पनि अनदर एकजना कस्टमरसँगको कन्भर्सेसन प्रस्तुत गर्नेछौँ। थाहा छैन मलाई कहाँबाट हुनुहुन्छ, को हुनुहुन्छ, तर पनि हुन चाहिँ हुनुहुन्छ है। मैले यहाँ फोन नम्बर टिपेर राखेको छु। उहाँलाई मैले अस्ति पनि कल गरेको थिएँ, उहाँ कता बिजी हुनुहुन्छ पनि फोन रिसिभ गर्नुहुन्न। र चाहिँ हामीले कस्टमरसँगको कन्भर्सेसनहरू यहाँलाई राख्ने गर्छौँ कि हाम्रो औषधिले के कस्तो काम गरिरहेछ, हामी फिडब्याकहरू लिने गर्छौँ। र आउनुहोस्, म एकजना साथीलाई स्वागत गर्दैछु। उहाँले कतिको फोन रिसिभ गर्नुहुन्छ, उहाँले रिसिभ गर्नु भएन भने हामी अर्को साथीसँग कुराकानी गर्नेछौँ। र चायापोतोको बारेमा हामीले उहाँहरूसँग फिडब्याक लिइरहेको हुन्छौँ हाम्रो औषधिको प्रयोगकर्ताहरूसँग, र धेरैजनाले हामीलाई पोजिटिभ रिजल्टहरू बताइरहनु भएको हुन्छ। धेरैलाई धेरै राम्रो भइरहेको हुन्छ, केहीलाई ठिकै भइरहेको हुन्छ र केहीलाई चाहिँ हाफ पर्सेन्ट गइरहेको हुन्छ। नमस्ते
नमस्ते म्याम।
एन्जेलिना शाह, बल्ल बल्ल साइड जोरो तपाईँको।
हजुर हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै राखेको छु।
हजुर एकदम ठिक छ। औ सामान पाउनुभयो कि छैन?
पाएको छैन, पछि बेलुका आउँछु भन्नुभएको थियो, तर पुगेको छैन।
ए ल ठिक छ, दिनुहुन्छ होला, हिजो बन्द भयो त्यो भएर होला है।
हजुर।
एन्जेलिना एक सेट औषधि लगाइसक्नुभयो, दोस्रो सेट अर्डर गर्नुभयो हजुरले है?
हजुर, एक सेट लगाएर अनि अर्को सेट त मगाएको हो। अनि सन्चो भइसकेको थियो, त्यही पनि मेरो धेरै भइसकेको थियो कि।
हजुर कति वर्ष भएको थियो एन्जेलिना हजुरलाई चायापोतो आएको?
मेरो त 6-7 वर्ष नै भइसकेको थियो भनौँ। पहिला त कति धेरै मेडिकल उपचार पनि गरेको, स्किन केयर हस्पिटलमा गएर, अनि सन्चै भएन कि।
हजुर
एकचोटि चाहिँ सन्चो भयो, पुरै क्लियर भए जस्तो भयो, फेरि एलर्जी भयो जस्तो भएर अझ आइहाल्यो क्या उस्तै। भनौँ झन् कालो कालो दाग बसेर।
होइन, बाहिरको औषधिले त तपाईँलाई, बाहिरको औषधिहरूले तपाईँलाई मात्र होइन सबैलाई त्यस्तै हुन्छ है।
हजुर।
लाउन्जेल त राम्रो भइहाल्छ, त्यसलाई निको भएको नभनौँ, समाधान मात्रै भन्नु पर्ला होइन। एन्जेलिनाले भनेपछि धेरै खर्च गर्नुभयो, धेरै औषधिहरू लगाउनु भएको थियो है।
मैले त लास्टै पैसा खर्च गरेको। पहिला सुरु सुरुमा त अब यस्तै यस्तो भनेर होइन, यसमा आउँछ नै भनेर सुनेको भएर केही पनि गरिएन। अनि त्यसपछि 4 वर्ष भयो लगातार आइ नै राख्यो। अनि फेरि उपचार गरेर पनि 2 वर्ष भइसकेको थियो त्यो उपचार गरेको, अनि सन्चै भएको थिएन।
नर्मली कति खर्च गर्नुभयो हजुरले आफ्नो स्किनको लागि? नर्मली कति खर्च गर्नुभयो?
नर्मल्ली मैले त कति 20-25 हजार खर्च गरेँ होला।
हजुर हजुर ल ठिक छ।
त्यो त मेडिकलमा खर्च गऱ्यो, फेरि कस्मेटिकमा त अब कति गरेँ होला धेरै।
भनेपछि झन्डै लाख रुपियाँ सक्यो।
अनि पछि हजुरको यो लकडाउनमा चाहिँ हजुरको त्यो युट्युब च्यानलमा यसो सर्च गरेको, अनि हजुरको भेट आयो कि, अनि सन्चो हुन्छ हजुरले भने जस्तो कुराहरू घरमा पनि गरेको मैले, अनि हल्का हल्का सन्चो हुने टाइपको भयो कि घरमै।
हजुर हजुर
अनि त्यसपछि हजुरको त्यो सामानहरू किन्यो भने झन् मलाई त छिटो सन्चो हुन्छ होला जस्तो लागेर अनि त्यसपछि अनि किन्दाखेरि अनि त्यसपछि ओइल मेरो फेरि के अरे कपाल पनि एकदम धेरै पातलो थियो कि एकदम, तर लामो अनि पातलो कपाल, अनि जसले नि कस्तो पातलो भन्थ्यो, त्यस्तो हुन्थ्यो।
हजुर।
अनि त्यही भएर अनि कपाल हेयर ओइल पनि किन्नु भनेर किनेको, अहिले त कस्तो राम्रो भयो। मेरो लागि त धेरै राम्रो भनेकै हो।
कपाल झर्न रोक्यो?
सबभन्दा त कपालहरू कस्तो बाक्लो बाक्लो कपालहरू आएर अनि अहिले जो पनि कस्तो बाक्लो भएको कपाल के भयो भन्छन्।
हेर त हाम्रो कपाल बाक्लो भएको छैन, त्यता कपाल बाक्लो भएको। झर्न रोक्यो भनेपछि समग्रमा कपाल झर्न रोक्यो है?
हजुर। कपाल मेरो झर्नुभन्दा पनि पातलो थियो कि एकदम, त्यो एकदम, अनि त्यो कपाल नै उम्रियो कि यो केले गर्दा हुन्छ होला जस्तो लागिरहेको थियो।
ए नयाँ उम्रियो।
अनि हजुरको त्यो ओइलले गर्दा यति धेरै यस्तो एकदम धेरै खुसी भएँ म त। अनि फेसमा पनि अस्ति आफन्तहरूसँग धेरै पछि भेट्न गएको, अनि जो नि के लगाएको आजकल फेसमा पुरै गएछ त, कस्तो क्लियर भएछ, कस्तो अनि हुन्छ नि त्यो लाइटिङ जस्तो आयो भन्थ्यो कि जसले नि।
खुरुक्कै हुनुभयो होला होइन?
अनि उनीहरूलाई पनि म भन्थेँ, अनि यस्तो यस्तो गरेको सर्च गरेर हेर्नु नि युट्युबमा कति राम्रो भन्नुहुन्छ भनेर। अनि मलाई त धेरै राम्रो भयो म्याम।
हजुर
अब अहिले चाहिँ यो मेरो फेरि आउँछ कि भन्ने डरले गर्दा चाहिँ त्यो लगाइराखौँ अनि त्यसपछि अनि क्लियर हुन्छ भनेर चाहिँ मैले पठाएको मागेको हो।
हजुर, एकचोटि गइसकेपछि त्यसरी आउँदैन, तर पनि घामबाट जोगाउनुपर्छ। लाइन गयो यहाँ अँध्यारो भयो। र जति जान्छ त्यो आउँदैन होइन, तर त्यो भन्दैमा अब हजुरलाई क्यान्सर लागेको छ, किडनी खराब भएको छ, एकदम जटिल रोग लागेको छ, अनि त्यसपछि मलाई त अब केही नगरे पनि भइहाल्छ नि, म त दबाई खाएर निको भइहालेँ नि भन्न त भएन नि त होइन।
हजुर। हजुर।
घामबाट स्किनलाई प्रोटेक्सन गर्ने, पानी प्रशस्त मात्रामा खाने, खानेकुराहरूको ब्यालेन्स गर्ने, जङ्क फुडहरू नखाने गर्नुभयो भने र हजुरले औषधिहरू लगाइराख्नुहोस्, यही औषधि लाउनु पर्दैन, होममेड प्याकहरू बनाएर लगाइराख्नुहोस्, त्यसरी प्रब्लम आउँदैन।
हजुर।
एन्जेलिना नर्मली कति पर्सेन्ट जति समस्या ठिक भयो जस्तो लाग्छ 100मा आफूले मार्क गर्नुपर्दा?
मेरो त अब अरू त कहिलेकाहीँ त्यस्तो ओइली फेस त आइहाल्छ एक दुईवटा पिम्पलहरू, सन्चो चाहिँ आउँछ। त्यसले गर्दा त मेरो 95% गयो होइन। अनि हेयर ओइलले चाहिँ 100% काम गरेको।
हजुर,
हेयर ओइलले चाहिँ धेरै म त साँच्चै नयाँ जीवन पाए जस्तो लाग्छ।
भनेपछि पैसा खेर गएन समग्रमा, भनेपछि पैसा खेर गएन, नयाँ जीवन पाएँ। समग्रमा एन्जेलिना शाह 100% खुसी हुनुहुन्छ।
हजुर। म धेरै खुसी। किन्दाखेरि नै मैले सोचेको थिएँ यसले मलाई सन्चो हुन्छ नै भनेर किनेको कि, हजुरको हरेक कुराहरू हेरिरहेको थिएँ अनि मलाई त सन्चो हुन्छ यसले त भनेर अनि किनेको हुन पनि त्यो भयो कि। अनि त्यतिखेर त्यत्रो अब पैसा हुन्छ नि, कस्तो त्यो पैसा नै त्यो खेर गयो जस्तो लागेन मलाई, लाग्यो।
एन्जेलिनालाई 95% रिजल्ट आयो 1सेटले, तर कसैलाई चाहिँ 30% मात्रै रिजल्ट आउँछ, कसैलाई सोचे जस्तो रिजल्ट आएको छैन। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ पुरै विश्वास गरेर लाउनुपर्छ होइन। बिहान बेलुका लाउँदाखेरि अहिले झन्झटिलो पनि छ नि त, अनि त्यसमा चाहिँ मलाई यसले पुरै सन्चो हुन्छ भनेर विश्वास गरेर लगायो भनेपछि चाहिँ 100% सन्चो हुन्छ कि। म त यति धेरै विश्वास गरेर लगाएको थिएँ, सोचेँ लास्ट मेरो यही हो नि सोचेको थिएँ मैले होइन।
आफूले पनि सकारात्मक।
अरू अरूभन्दा त यसले न साइड इफेक्ट नै गर्दैन नि त, मेडिकल ट्रिटमेन्टहरूले त अब साइड इफेक्ट गर्छ बिस्ने घरमा होइन, धेरै अलिक गाह्रो हुन्छ नि त। यसले चाहिँ धेरै राम्रो भयो, राम्रो हुन्छ, आत्तिनु पर्दैन, अलिकता धैर्य गर्नुपर्छ जस्तो लाग्छ मलाई त।
भनेपछि यो नै मेरो अन्तिम विकल्प हो, यसले निको भयो भने हुन्छ, भएन भने म अरू केही लाउँदिनँ भनेर गर्नुभएको थियो।
हजुर, यही हो सबभन्दा त। मेडिकलमा त त्यो त त्यसले त झन् एक्सर्साइजहरूले त्यतिखेरै राम्रो हुन्छ, पछि त उस्तै भइहाल्दो रहेछ के। म त यस्तो भयो मलाई त लास्टै। अनि मेरो जसले कस्तो फेस भएको भन्थ्यो कि, अनि साथीहरूको अगाडि गयो नि है, कस्तो फेस भएको छ्या भन्ने, अनि सन्चै त्यो हुन्छ नि देखाउनै नसक्ने फेस हुन्थ्यो। मलाई कस्तो लाज लाग्थ्यो मान्छेहरूको अगाडि जाँदा नि। अहिले त जसले नि कस्तो राम्रो भएको भनिन्छ, घरमा आयो आन्टी भन्छ नि, दिदीहरू सबले पनि त्यस्तै भनिन्छ कि, अनि खुसी लाग्छ त्यतिखेर त।
अब एन्जेलिना धेरै नफुर्किनु, फेरि आउला।
होइन अहिले त अनि हजुरले भने जस्तै हुन्छ। म प्रत्येक भिडियो हेर्छु कि, अनि पानी पनि टन्न खान्छु, त्यति धेरै खान्थेन पहिला पानी, अलि कस्तो अर लाग्थ्यो, अहिले त फेसकै लागि भए पनि खान्छु।
त्यो पानी पिउँदै जाँदा चाहिँ तपाईँले अनुहारको लागि गर्नुहुन्छ, तर थाहै नपाई तपाईँको स्वास्थ्य एकदम राम्रो बनिरहेको हुन्छ। हेल्थभन्दा ब्युटी कहिले पनि ठुलो हुँदैन, स्वास्थ्य राम्रो हुनुपर्छ होइन। स्वास्थ्य राम्रो भएपछि कतिपय अनुहारका समस्या, कपालका समस्या, शरीरका समस्याहरू आफै निराकरण भएर जान्छन्।
हजुर।
त्यही भएर फेसलाई भन्दा बढी चाहिँ हेल्थलाई प्रायोरिटी दिनुपर्छ हामीले। एन्जेलिनालाई कुनै पनि गुनासो छैन, खुसी हुनुहुन्छ।
हजुर।
कति वर्ष के हुनुभयो?
म अहिले 22 वर्षकी भएँ, 22 वर्षकै भएँ।
ए 22 वर्ष कि मात्रै हुनुभयो?
मेरो चाहिँ 16 वर्षदेखि पिम्पल आउनु थालेको।
हजुर, 16 वर्षदेखि पिम्पल्स आउन थालेको, 22 वर्ष। विवाह भएको छ कि छैन एन्जेलिना?
भएको छैन विवाह।
ओहो, कत्रो ठुलो तनाव रहेछ नि होइन? बिहे पनि भएको छैन, ज्वाइँ पनि खोज्नुपर्ने।
अब त्यस्तो होइन नि, पिम्पलले गर्दा त होइन र, तैपनि हुन्छ नि त साथीहरूको अगाडि जाँदाखेरि कस्तो हुन्छ नि, अप्ठ्यारो हुन्छ नि लास्टै।
होइन नि, त्यो मात्र होइन नि, पर्सनालिटी हो आफ्नो होइन, पर्सनालिटी पनि हो। अनि अर्को अब ज्वाइँलाई पनि अलि राम्री राम्री नै मनपर्छ होइन।
अनि होइन र।
अब भनेपछि एकदम खुसी। अब
धेरै मलाई त साँच्चै नयाँ जीवन जस्तै। हजुरलाई धेरै धेरै धन्यवाद। साँच्चै म फेस के गरेर सन्चो होला, अब म त्यतिसम्म पुगिसकेको थिएँ। अनि सबलाई पनि भन्थेँ मेरो त पिम्पलले छोड्दै छोड्दैन, मेरो जीवन साथी नै हुने भयो कि के हो भन्थेँ क्या म। अनि त्यतिसम्म मलाई एकदम धेरै गाह्रो परेको थियो। धेरै म हजुरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, मलाई धेरै खुसी लागेको छ। अनि मेरो कपाल पनि जोडिने कस्तो पातलो कि लामो भयो नि कस्तो पातलो भन्थ्यो कि, मेरो जन्मदै पातलो हो कपाल, मेरो मम्मी पनि पातलो थियो, अनि मेरो नि जन्मदै पातलो कपाल, अनि दिदीहरूको पनि फेरि बाक्लो, किन यस्तो भयो होला मलाई मात्र सोच्ने क्या म, अनि के गरेर होला भन्थेँ। अनि ठ्याक्क हजुरको त्यो ओइल तेल त्यो हुन्छ नि, पछि भेट्दा अहिले भर्खरै आएको जस्तो लागिरहेछ मलाई।
अब सुन्नुहोस्।
अनि पछि हामी चाहिँ यस्तो भनेपछि अनि यसले पनि मलाई हुन्छ होला जस्तो लागेर अनि मगाइहालेँ। कस्तो राम्रो भयो मलाई त, फेरि ओइलले त धेरै राम्रो भयो, दुइटैले राम्रो गर्यो, एकदम काम गर्यो। मेरो घरमा त अरू हुन्छ नि कमी केही पनि थिएन, अनि खुसी लाग्यो।
हजुर हजुर, हेर्नुहोस्, म पनि कुनै त्यस्तो जादुगर होइन होइन, यो सबै भगवान्को then हो अनि तपाईँको सकारात्मक सोचको उपज हो।
र सबै भगवान्लाई धन्यवाद दिनुहोस्।
हजुर।
उनै कृष्ण भगवान्ले तपाईँलाई एकदम पर्फेक्ट बनाइदिनु भएको छ। एन्जेलिना, एकचोटि भगवान्लाई धन्यवाद दिनुहोस् अनि आफूले यसरी नै आफ्नो लागि मेहनत गर्दै जानुहोस्। मलाई केही पनि चाहिँदैन, हजुर राम्रो हुनुहोस्। धन्यवाद छ हामीलाई समय दिनुभयो। Thank you so much है।
हुन्छ, thank you ma'am.
Yes, Angelina Shah हुनुहुन्थ्यो उहाँ। समग्रमा उहाँको कुरा सुनिसक्नुभयो हजुरले। 1 सेट औषधिले 95% स्किनको समस्या समाधान भएको र आफ्नो जन्मदै पातलो कपालमा पनि नयाँ कपालहरू पलाएको भनेर हामीलाई एउटा नयाँ जानकारी प्रदान गर्नुभएको छ। झरेको कपालमा त नयाँ पलाउँथ्यो हामीलाई थाहा थियो, तर पलाउँदै नपलाएको कपालमा पनि यसरी पलाउँछ भन्ने चाहिँ हामी पनि अनभिज्ञ थियौँ। सो नयाँ कुराको जानकारी गराउनु भएको छ र उहाँसँगको कन्भर्सेसन यहाँसँग मैले प्रस्तुत गरेको छु। कस्तो लाग्यो फिडब्याक दिनुहोला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण।